कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। यो कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले गर्दै आएका विभिन्न योजना र गतिविधिहरूको बारेमा आम नगरवासीलाई जानकारी गराउने गर्छौँ। पछिल्लो समय इटहरीमा विभिन्न अभियानहरू इटहरी उपमहानगरपालिकाले सञ्चालन गरिरहेको छ। खेती खोलाको सफाई अभियान, यस्तै सार्वजनिक जग्गाको खोजी अभियानसँगै पछिल्लो समय इटहरीमा अस्पताल निर्माणको पनि शुभारम्भ भएको छ। आज हामी यी र यस्तै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र यो कुराकानीको लागि यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा पनि भने केही अभियानहरू उपमहानगरपालिकाले सञ्चालन गरिरहेको छ। यो अहिले पछिल्लो समयमा चाहिँ यो खेती खोलामा तपाईँ आफै गएर डोजर लगाएरै यो सफाई अभियान सुरु गर्नुभयो। धेरै नगरवासीहरू र कतिपय मान्छेहरूले चाहिँ भन्थे मेयर साहबको यो एकदमै कुरा मात्रै हो, खासै होला जस्तो चाहिँ देखिँदैन भन्ने खालको मान्छेमा थियो त्यो। तर त्यसलाई चिर्दै तपाईँले आफै डोजर लिएर गएर त्यसलाई अब चाहिँ म साँच्चै गरेर देखाउँछु भन्नुभयो। अहिले चाहिँ के भइरहेछ, नगरवासीलाई जानकारी गराइदिनु न।
जारी भएको संविधान अनुरूप 3 तहको सरकार गठन हुने व्यवस्था छ। 8 महिना अगाडि स्थानीय तहको निर्वाचन मार्फत स्थानीय तहको सरकार गठन भयो। केही महिना अगाडि प्रदेश र सङ्घीय निर्वाचन मार्फत प्रदेश र सङ्घीय सरकारको समेत गठन भइसक्यो। संविधानले कतिपय साझा अधिकारका विषय रहेका छन् तिनै तहको सरकारको, कतिपय एकल अधिकारको सूची पनि रहेको छ। र स्थानीय तह सञ्चालनका लागि 2074 आश्विन 29 गते संसदबाट पारित भएर प्रमाणीकरण भएर स्थानीय तह सञ्चालन ऐन आएको छ। यसले नगरपालिकाले के के काम गर्ने, नगरपालिकाको अधिकार क्षेत्र, स्थानीय तहको अधिकार क्षेत्र बारेमा प्रष्ट किटानी गरेको छ। स्थानीय तहले 3 चरणमा रणनीतिक महत्त्वका काम गर्न सक्छ। पहिलो, यो ऐन कानुन संविधानले गर्न नमिल्ने, यो गर्दा यसबाट वातावरणीय कुप्रभाव पर्ने, यसले अरूलाई समस्या हुने, यी सबै कुराहरूको बारेमा आम जनता नागरिकलाई सचेत गराउने काम गर्छ स्थानीय सरकारले। त्यति गर्दा पनि कसैले त्यो काम गर्छ भने त्यसलाई रोक्छ, दोस्रो त्यसलाई प्रतिरोधात्मक कार्य भनिन्छ। त्यति गर्दा पनि फेरि जबरजस्ती जोड जुलुम गर्छ भने त्यसलाई हामीले दण्ड जरिवानाको पनि व्यवस्था गर्नुपर्ने हुन्छ र थप अन्य कारवाही पनि हामीले गर्नुपर्ने हुन्छ। तदनुरूप नै यहाँ लामो समयसम्म जनप्रतिनिधि नभएको कारणबाट यहाँका सार्वजनिक सरकारी ऐलानी प्रति मात्रै नभएर खोला नाला समेत मिचेर अनाधिकृत ढङ्गले संरचनाहरू बने, जसले गर्दाखेरि इटहरी मात्रै कुरूप भएको छैन। यो वर्षाको समयमा पानी बहाव निकासको समस्याको कारणले गर्दाखेरि सहर डुब्ने स्थिति समेत सिर्जना भयो। सार्वजनिक बाटोमा अतिक्रमण गरेर बनाएका ती घर टहराको कारणले गर्दाखेरि आवागमनमा समेत समस्या भइरहेको छ। यी सबै कुराहरू छन्। त्यसकारण अहिले हामीले चाहिँ कम्तीमा जनमानसमा यो एउटा सन्देश जाओस् ताकि नगरपालिकाले चाहँदाखेरि यी अनावश्यक संरचनाहरू हटाइदिन सक्छ र यो खालको कारवाही गर्न सक्छ भनेर हामीले यसका लागि इटहरीको बृहत सहमति निर्माण गरेर हामीले महिनौँ अगाडिदेखि यसको लागि वातावरण बनाइरहेका थियौँ। हामीले 4 दिन अमिन सहितका प्राविधिक, इन्जिनियर, सब इन्जिनियर, सुरक्षाकर्मी समेतलाई परिचालन गरेर खेती खोलाको नाप नक्सा गरेका थियौँ। हामीले आफै यो हटाउनुहोस् भनेर सम्बन्धित सबैलाई सञ्चार माध्यमबाट सूचना गरेका थियौँ। त्यति गर्दा पनि नहटाएपछि हामीले त्यो हटाउने काम गरे हौँ। अब सधैँ नगरपालिकाले डोजर लिएर यो हटाउने काम गरिरहन सक्दैन। यसमा
भनेपछि यो चाहिँ चुनौती मात्रै हो, तपाईँहरू अब आफै भत्काउनु पर्यो होइन भने चाहिँ नगरपालिकाले भत्काउन पनि सक्छ भन्ने एउटा चेतावनी मात्रै हो, अब डोजर चल्दैन भनेको।
म आउँछु। हामीले एउटा सन्देश दिएका छौँ। ऐनमा व्यवस्था भए बमोजिम नगरपालिकाले प्राविधिक कर्मचारी पठाएर यदि सार्वजनिक जग्गा कुलो पैनी बाटो मिचेर अनुमति नलिकन नक्सा पास नगरिकन, नक्सा पास गरेको भए पनि मोहरा परिवर्तन गरेर कुनै संरचना बनाएको छ भने, अनुमति लिएर हेरफेर गरेको छ भने पनि 2 लाखसम्म, तर सार्वजनिक ऐलानी प्रतिमा जहाँ अनुमति दिने कुरा पनि हुँदैन र अनुमति नलिकन नक्सा पास नगरिकन बनाएको छ भने 5 लाख रुपियाँसम्म जरिवाना तोक्न सक्छ। अनुमति लिई हेरफेर गरेकोमा 2 लाख र अनुमति नलिकन नै काम गरेकोमा चाहिँ 5 लाखसम्मको जरिवाना गर्न सक्छ र यो हटाउ भन्छ। चित्त बुझेन भने पुनरावेदन गर्ने सम्बन्धित पक्षलाई त्यो हक पनि छ। पुनरावेदन गरेपछि न्यायालयले फैसला गरे बमोजिम, पुनरावेदन नगरेको हकमा नगरपालिकाले फैसला गरे बमोजिम संरचना हटाइदिन्छ र हटाउने खर्च पनि असुल गर्छ। यसको अर्थ डोजर चल्दैन र सधैँभरि डोजर चल्छ भन्ने पनि होइन।
भनेको मतलब जस्तो नियम कानुन अन्तर्गत काम कारवाही अगाडि बढ्छ, त्यसको पनि एउटा विधि प्रक्रिया सङ्गत अगाडि बढ्ने भयो।
हजुर।
म अलिकति जोड्न चाहन्छु, केही समय अगाडि, एक वर्ष अगाडि मानौँ, इटहरीमा डुबान भयो र त्यो डुबान नहोस् भन्नका लागि केही समय अगाडि सेरा खोलामै तपाईँहरूको बैठक पनि बस्यो। त्यसलाई कतिपय मान्छेले पोजिटिभ रूपमा पनि हेरे र कतिपयले चाहिँ यो एउटा नयाँ प्रचार आयो भन्ने खालको कुराहरू पनि आलोचनात्मक टिप्पणी पनि गरे। यो विषयमा चाहिँ के भन्नुहुन्छ, किन त्यो खोलामै गएर बैठक बस्नुपर्ने अवस्था आयो?
टिप्पणी गर्ने, आलोचना गर्नेहरूलाई म स्वागत गर्न चाहन्छु। इटहरी डुब्नु पछाडिको मैले अघि कुरा गरेँ, यहाँ भएका नदीनाला पैनीहरू मासिँदै गए। अर्को समस्या इटहरी सहरमा छ, कारण अन्तै छ। चुरे पर्वतमा वर्षा भएपछि ती सबै वर्षातका पानीहरू सेरा सेउती खोलाहरू यो लामो समयसम्म निरन्तर बगिरहँदाखेरि चुरेबाट बगाएर लागेको बालुवा गिटी ढुङ्गा थुप्रिँदाखेरि इटहरी मासतिर रहेको चारकोसे झाडीभन्दा निकै माथि सतह उठिसकेको छ र त्यो सबै पानी हाम्रो इटहरीको गाउँ बस्तीमा आइपुग्छ। त्यसो भएको हुनाले त्यहाँ लामो तटबन्धन गर्नु जरुरी छ र ती साल बसाले आउने बालुवा गिटी खोलाजन्य पदार्थ हामीले झिक्नु पनि पर्ने हुन्छ। यी सबै कुराहरू जानकारी गराउनको लागि पनि हाम्रा कार्यपालिकाका सदस्यहरू, जनप्रतिनिधिहरू, प्राविधिकहरूलाई त्यसको स्थलगत अध्ययन गर्नको लागि, निरीक्षण गर्नको लागि हाम्रो इटहरी डुबान हुनुको पछाडिका कारणहरू के के रहेछ त, यो आम जनतालाई समेत अब जानकारी गर्ने उद्देश्यले सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गर्ने हिसाबले पनि त्यो बैठक अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण थियो। अब कस कसको आलोचना टिप्पणी के छ, अब त्यसमा मैले भनिरहनु पर्ने कुराहरू त्यस्तो केही छैन।
जस्तो अब भनेपछि यो बर्खाको समयमा इटहरी डुब्दैन भनेर आम नगरवासीलाई भन्दा हुन्छ?
हामीले हाम्रो सीमित साधन स्रोत बजेटले अहिले जहाँ जोखिम छ, जहाँबाट ती चुरेबाट बगेर आउने सेरा सेउतीका पानी सिधै जङ्गलमा आएर इटहरी बजारको मूल चोक मुख्य ठाउँहरूमा आइपुग्ने सम्भावना थियो, ती ठाउँमा जहाँ जोखिम भएको ठाउँमा हामीले तटबन्धनका कामहरू अगाडि बढाएका छौँ। यसबाट हामीलाई के विश्वास छ भने विगतको वर्ष जस्तो यो वर्ष हामी बाढीबाट त्यसरी प्रताडित हुनुपर्ने छैन।
भनेपछि नगरवासीले फेरि बाढीको त्राहिमाम खेप्नु पर्दैन यो वर्ष।
अब यो विपदको सन्दर्भमा, यो प्रकोपको सन्दर्भमा अब सबै कुरा पहिला नै पूर्व अनुमान गर्न सकिँदैन, तर यसलाई न्यूनीकरण गर्न सकिन्छ।
हामी पूर्व तयारीको रूपमा लिन सक्छौँ।
हजुर।
म अलिकति फरक विषय मोड्न चाहन्छु। तपाईँहरूले जनप्रतिनिधि भएर उपमहानगरपालिका आइसकेपछिको निकै लामो समय, लगभग 6 महिना क्रस भइसकेको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि तपाईँहरू आइसकेपछि इटहरी उपमहानगरपालिकामा के चाहिँ देखिने गरी परिवर्तन भयो, आम नगरवासीले के त्यसको अनुभूति गर्न पाए जस्तो लाग्छ तपाईँलाई?
6 महिना होइन, 8 महिना बित्यो। हामीले पदबहाली गरेको महिना दिन नबित्दै श्रावण 27 गते भीषण बाढी आयो। भीषण बाढीबाट नराम्रो गरिकन इटहरीको जनजीवन प्रभावित भयो। 4 जनाले मृत्युवरण गरे, मानवीय क्षति भयो। त्यसै गरी अरबौँको नोक्सानी भएको छ। सयौँको सङ्ख्यामा घरविहीन भए। हामीले तिनीहरूलाई उद्धार, राहत, पुनर्वास इत्यादिको काममा लामो समयसम्म केन्द्रित रह्यो, केन्द्रित रहनु पर्यो। त्यसपछि हामीले नियमित इटहरीको नीति कार्यक्रम, बजेट तर्जुमा गर्नु थियो। त्यसका लागि नगरसभाको आयोजना गर्नु परेको थियो। हामीले दसैँ अगाडि नगरसभा बोलायौँ। दसैँको बिदापछि हामीले तिहार अगाडि नगरसभा सम्पन्न गऱ्यौँ। यही बिचमा के हो भने दुईजना प्रमुख प्रशासकीय अधिकृत अब सर्वा हुनुभयो, अर्को नयाँ आउनुभयो। यसले गर्दाखेरि कतिपय काम अब यो तालमेल मिलाउने कुराहरूमा पनि अब केही जटिलताहरू के अरे उत्पन्न भयो। अहिले हामी पारित भएको नीति कार्यक्रम, बजेट अन्तर्गतको भौतिक पूर्वाधार, सामाजिक विकासका कामहरू उपभोक्ताहरूले, सरोकारवालाहरूले सम्झौता गरेका छन्। 300 योजनाहरू सम्झौता भइसकेको छ। सयौँ योजना सम्पन्न भएर फरफारक हुने अवस्थामा छ। यसपालि नेपाल सरकारले स्थानीय तहको विकास निर्माण इत्यादिको लागि समानीकरण अनुदान मार्फत विभिन्न मन्त्रालय मार्फत आउने सञ्चालित हुने कार्यक्रमहरू अब त्यो बास्केटमा भनेको एउटै डालोमा पैसा पठायो, त्यो पर्याप्त होइन। अर्को कुरा, हामीले 20वटा वार्डबाट जनताले सहज ढङ्गले आफ्नै घर दैलोमा सेवा सुविधा पाउन् भनेर दैनिक प्रशासनको काम हामी सञ्चालन गऱ्यौँ। यसका लागि पर्याप्त जनशक्ति कर्मचारी चाहिन्छ, त्यो पर्याप्त छैन। संविधानमा व्यवस्था छ, प्रदेश सरकारको गठन भइसकेपछि प्रदेश सेवा आयोग मार्फत र कर्मचारीको समायोजन भइसकेपछि न त अहिले कर्मचारी समायोजनै भएको छ, न त प्रदेश सेवा आयोगै गठन भएको छ।
समायोजन भएको छ
हामी आफैले आवश्यक कर्मचारीहरू पदपूर्ति गर्न सक्दैनौँ।
भनेको जस्तो यसरी भनेको चाहिँ हामी अहिले यो एक वर्षको अवधि चाहिँ अलमलमै बित्यो, हामीलाई अलिकति काम गर्न समस्या भयो, अलमलै गयो।
म ठ्याक्कै आउँदै त्यसमा एउटा कुरा यो, अर्को कुरा अहिले समय अनुकूल अब विज्ञान र प्रविधिको युग हो, हामीलाई चाहिने अब इक्विपमेन्टको अभाव छ, ती इक्विपमेन्टको लागि आवश्यक बजेटको अभाव छ। त्यसले गर्दाखेरि सोचे अनुसार हामी सेवा सुविधा अब दिन सकेका छैनौँ। स्थानीय तह सञ्चालन ऐन त आयो, यो पर्याप्त छैन। स्थानीय तहलाई चाहिँ अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि हामीले आफै पनि स्थानीय ऐन कानुन बनाउनु पर्ने हुन्छ। त्यो दिशामा हामी अगाडि बढ्न सकेका छैनौँ। त्यसले गर्दाखेरि जति हामीले काम गर्नु पर्थ्यो, जति प्रभावकारी ढङ्गले अब नगरपालिकाले सेवा सुविधा, विकास निर्माण, भौतिक पूर्वाधारको कामहरू भयो, यी सबै के गर्नु पर्थ्यो, त्यो निश्चय पनि हामीले गर्न सकेका छैनौँ।
त्यस्तो म मेरो साहबलाई अलिकति यहाँ रोक्न चाहेँ। तपाईँहरूको कार्यपालिका, नगर कार्यपालिकाले गरेको पहिलो निर्णय थियो, तपाईँहरूले त्यो पदभार ग्रहण गरिसकेपछि एउटा निर्णय, त्यो निर्णयमा थियो सार्वजनिक शौचालय निर्माण गरिनेछ भनेर त्यो निर्णय गरिएको थियो। त्यो निर्णय अहिलेसम्म कार्यान्वयन भएको देखिँदैन, त्यो चाहिँ के भइरहेछ?
हामीले सार्वजनिक शौचालयको यहाँ अभाव रहेको हुनाले हामीले घुम्ती शौचालयको कुरा गरेका थियौँ। घुम्ती शौचालय यो आर्थिक हिसाबले पनि यो व्यवस्थापन गर्न अलि महँगो पर्ने, त्यसो भएको हुँदाखेरि अहिले हामीले घुम्ती शौचालय सञ्चालन गर्ने अथवा यसका लागि किन्नुपर्ने उपकरण गाडी हामी स्थगित गरेका छौँ। यो निजी क्षेत्रलाई नै नगरपालिकाले अनुदान उपलब्ध गराउने गरिकन सञ्चालन गर्ने कुरालाई अगाडि बढाउनेछौँ।
भनेपछि जस्तो यो अहिले यो घुम्ती शौचालयको काम चाहिँ अहिले स्थगित भएको छ।
स्थगित छ।
अब यो कहिलेबाट सुरु होला?
अब हामी निजी क्षेत्रलाई आह्वान गर्छौँ, घुम्ती शौचालयको अवधारणा अनुसार त्यो निजी क्षेत्रले प्रस्ताव पेश गरेपछि त्यो अनुसार कारवाही अगाडि बढ्छ।
तर तपाईँले यसो भनिरहँदा इटहरीमा फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रले नै अहिले गरिरहेछ, त्यसको काम पनि प्रभावकारी भएको छैन। यो पनि त्यस्तै पो हुने हो कि?
फोहोर मैला व्यवस्थापनको जिम्मा यहाँ निजी क्षेत्र भन्ने इन्भाइरो केयरलाई 5 वर्षको लागि विगत 4 वर्ष अगाडि नै नगरपालिकाले सम्झौता गरेको छ। त्यसमा निजी क्षेत्रले पुरा गर्नुपर्ने उनको जिम्मेवारी सम्झौता मार्फत परिभाषित गरेको छ र इटहरी नगरपालिकाले मासिक लाई अनुदान दिनुपर्नेदेखि लिएर फोहोर मैला विसर्जन केन्द्र समेत उपलब्ध गराउनु पर्ने शर्तमा व्यवस्था गरिएको छ। नगरपालिकाले अहिलेसम्म विसर्जन गर्ने त्यो डम्पिङ साइट निर्माण गरी नसकेको कारणले गर्दाखेरि दर्जनौँ ठाउँ सारी गर्दै चारकोसे यो वन अथवा सामुदायिक वनमा नदी किनारमा विसर्जन गर्दै आएको थियो। त्यहाँ पनि उपभोक्ताहरूले यसबाट वातावरणीय समस्या उत्पन्न हुने भएको हुनाले अहिले अन्यत्र नै विसर्जन गरिएको छ। यो फोहोर मैला रिसाइक्लिङ द्वारा अथवा फोहोरबाट ग्यासदेखि लिएर प्राङ्गारिक मल बनाउने योजनाको लागि पहिल्यै नगरपालिकाले निजी क्षेत्रलाई आह्वान गरिसकेको छ। अर्को निजी क्षेत्र वेस्ट टु इनर्जीले एउटा प्रस्ताव गरेको छ फोहोर मैला प्रशोधन केन्द्रको लागि, त्यो निर्माणाधीन अवस्थामा छ। ती फोहोर मैला प्रशोधन केन्द्र निर्माण भइसकेपछि र वेस्ट टु इनर्जीले जुन प्रस्ताव गरेको छ, हामीले त्यो परियोजना अथवा त्यो कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने अनि मात्रै फोहोर मैला व्यवस्थापनको काम सहज हुन्छ, नभए यसमा निकै चुनौती नै छ।
जस्तो फोहोरमा चाहिँ एकदमै फोहोरी राजनीति भइरहेछ। यो एक त फोहोर, त्यसमाथि फोहोरी राजनीति देखिरहेछौँ हामीले। कहिले त्यो फोहोर व्यवस्थापन गर्ने निकायले नगरपालिका समक्ष आफ्ना माग राख्ने, त्यसपछि फेरि छलफल हुने, बहस हुने, अब मिल्यो भन्ने, अनि त्यसपछि फेरि फोहोर उठाउने प्रक्रिया त्यही पहिलेकै जस्तो छ त्यस्तै हुने। यो एकदम चोर पुलिस खेले जस्तो देखिरहेछौँ। तपाईँले भने जस्तै यो जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ त्यहाँ फोहोर फाल्नुपर्ने बाध्यता यो कहिले अन्त्य हुन्छ त्यसो भए?
हामीले अब यो परम्परागत हिसाबले जसरी विसर्जन गर्दै आएका थियौँ त्यो वैज्ञानिक तरिका होइन, यसले अन्ततः समस्या उत्पन्न गर्छ नै। त्यसकारण सकेसम्म फोहोरलाई रिड्युस गर्ने, घटाउने यो खालको चेतना अभिवृद्धि गर्न जरुरी छ। त्यसपछि
होइन, चेतनै नभएको त इटहरीमा नभनौँ। विगतमा विभिन्न केआइसी लगायतका अभियानहरूले फोहोर सफा गर्नुपर्छ, सहर सफा गर्नुपर्छ भनेर शनिबार शनिबार धेरै ठुलो सङ्ख्यामा यहाँ हजारौँ बोट बिरुवा पनि रोपियो, सहर पनि सफा गरियो, धेरै इटहरीवासीको त्यसमा संलग्नता देखियो। फोहोर सफा गर्नुपर्छ भन्ने चेतना चाहिँ छ, तर इटहरी जुन रूपमा सही ढङ्गबाट सफा हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन। यो एकदमै रुमलिएको जस्तो देखिन्छ। यसको खास कारण चाहिँ के देख्नुहुन्छ?
यति चेतनाले पुग्दैन। चेतना छ,
यो अल्प चेतना हो।
नगरवासीको चेतनालाई म सम्मान गर्न चाहन्छु, यो अन्यथा नहोस्। हामीले स्रोतमै यो कुहिने, यो नकुहिने, यो रिसाइक्लिङ हुने स्रोतमै हामीले फोहोरलाई वर्गीकरण गर्नुपर्छ। त्यसरी जुन फोहोर सडेर गलेर जानेछ त्यसबाट प्राङ्गारिक मल बनाउने, त्यसबाट ग्यास निकाल्ने, जो चाहिँ अब त्यसरी अब सड्ने गर्ने खालको छैन, त्यसलाई अब रिसाइक्लिङका लागि प्रयोग गर्न सकिन्छ। यी सबै कुराहरू छ। त्यसकारण पहिला त फोहोर रिड्युस गर्ने, त्यसपछि पुनः प्रयोगमा ल्याउने रियुज, त्यसपछि रिसाइक्लिङ, हो।
भनेपछि तपाईँले भने जस्तै यो चेतना, अहिलेको चेतना अल्प चेतना भयो। यो चेतनालाई पूर्ण गर्ने जिम्मेवारी कसको? उपमहानगरपालिकाले गर्छ या फोहोर व्यवस्थापन गर्दै आएको त्यो निजी क्षेत्रले गर्छ? यो चेतनाको विकास चाहिँ कसले गरिदिन्छ?
यो सबैको साझा कार्य हो। नगरपालिकाले आह्वान मात्रै गरेर हुँदैन। त्यो अनुसारको हामी नगरवासीहरूको पनि व्यवहार हुनु पर्यो। त्यो भयो भने जहाँसम्म सहज हुन्छ। आफ्नो घर आँगनदेखि लिएर सहर चोक सफा गर्ने, इटहरीलाई सुन्दर बनाउने, यो सबैको हाम्रो साझा प्रयासबाट मात्रै सम्भव छ। त्यसैले यो फोहोर मैला व्यवस्थापन र यो फोहोर मैलाबाट ऊर्जा निकाल्ने जुन नगरपालिकाको योजना छ, वेस्ट टु इनर्जी, त्यो अनुसार अब काम पनि अगाडि बढेको छ। यद्यपि अब यो धेरै ढिलो र विलम्ब भएको छ। यदि यो परियोजना सफल भयो भने इटहरी सफा सहर, सुन्दर सहर हुनेछ।
ठिक छ, त्यसो भए हामी त्यसको एकदम आशा गरौँ उपमहानगरपालिकाले त्यसको व्यवस्थापन चाँडै गर्न सकोस् र इटहरी सफा होस्। अलिकति विषय बदल्न चाहन्छु। अघि तपाईँले भनिहाल्नुभयो 8 महिना भयो तपाईँहरूले पदबहाली गरेर काम थाल्नु भएको। अब अर्को आर्थिक वर्ष आउन लाग्दैछ। तपाईँहरूको स्थानीय तहले पनि आफ्नो बजेट नीति तथा कार्यक्रम तय गर्नु पर्ला। प्रदेश सरकारले प्रारम्भिक बजेट ल्याउने भनेर चैत 15 गते बजेट ल्याउने भनेर भनिरहेको छ। अहिले तपाईँहरूको यो स्थानीय तहमा बजेट ल्याउने तयारी चाहिँ के भइरहेछ, कसरी अगाडि बढिरहनु भएको छ?
स्थानीय तहले बजेट तर्जुमाको प्रक्रिया अगाडि बढाउने बेला भइसक्यो। प्रमुखको संयोजकतामा स्रोत अनुमान र बजेट सीमा
बजेटको सिलिङ तोक्ने काम।
निर्धारण समिति गठन हुने व्यवस्था छ। हामी छिटै यो बैठक आयोजना गर्दैछौँ। बिचमा प्रमुख प्रशासकीय अधिकृत उहाँ बिरामी बिदामा हुनुहुन्थ्यो, उहाँ हिजो मात्रै आइपुग्नुभयो। केही हाम्रो प्राविधिक कामहरू यो बिचमा पनि गर्नु छ। यो प्रक्रिया छिटै अगाडि बढ्छ र बजेट निर्माणका अनेकौं चरणहरू छ। यो सबै पुरा गरिसकेपछि अब त्यसमा उपभोक्तादेखि लिएर अब सरकारवाला, टोल बस्ती, वडाले छलफल गरेर ल्याउने, त्यसपछि कार्यपालिकाको बैठकबाट बजेटको मस्यौदामाथि छलफल गर्ने, विभिन्न शाखा महाशाखाहरूले आफ्नो योजना पेश गर्ने, यी अनेकौं चरणहरू छन्। नेपाल सरकारले एउटा दिएको गाइडलाइन छ। नेपाल सरकारले हामीलाई स्थानीय तहलाई कति रकम यो सामान्यकरण वित्त अनुदान मार्फत, सशर्त अब अनुदान मार्फत, त्यसै गरी रोयल्टीदेखि लिएर अनेकौं शीर्षकबाट प्राप्त हुने अब यो रकमका कुराहरू भए, यी सबै कुराहरू अब सुनिश्चित हुनुपर्ने रहेछ। सङ्घीय सरकार, केन्द्रीय सरकारले जेठ 15 भित्र र प्रदेश सरकारले जेठ मसान्तभित्र यो किन पनि राखिएको होला भने स्थानीय तहको माग जो सङ्घीय सरकारलाई छ सम्बोधन के कति हुन्छ, त्यसपछि प्रदेश सरकारबाट के कति सम्बोधन हुन्छ, त्यो सम्बोधन भएन भने यही आर्थिक वर्षमा आफ्नो साधन स्रोतले नगरपालिकाले त्यसलाई कसरी सम्बोधन गर्न सक्छ, यो वर्ष सम्बोधन नभएको त्यसलाई क्रमागत योजनामा क्रमशः अर्को वर्ष कसरी सम्बोधन गर्ने, यी सबै कुराहरू छन्। त्यति मात्रै होइन, हामीले इटहरीको मास्टर प्लान निर्माणका कार्यक्रम राखेका छौँ। त्यसैगरी ठुल्ठुला आयोजनाहरूको डिपिआर गर्ने योजना रहेको छ। यो काम छिटै अगाडि बढ्दैछ। यी सबै कुराहरूले पनि हाम्रो बजेटलाई एउटा निर्दिष्ट गाइडलाइन दिने गर्छन्।
त्यसको प्रक्रियामा चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ।
यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ, यसमा गम्भीर छौँ।
जस्तो अलिकति यही बजेटको कुरा गर्दाखेरि इटहरी उपमहानगरपालिकामा विगतमा पनि जहिले एउटा चुनौतीको विषय हुने गर्थ्यो। यहाँको आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्ने, स्रोतलाई कसरी बढाउने भन्ने। जस्तो यहाँनिर स्रोत आउने धेरै ठाउँहरू छन्, तर त्यसमा चाहिँ खासै ध्यान नदिँदाखेरि त्यो स्रोत सङ्कलन भइरहेको हुँदैन। एउटा घर बहाल कर लगायत त्यो पनि त्यसमा खासै ध्यान दिएको पाइँदैन। तर स्रोतको चाहिँ उचित व्यवस्थापन गर्न नसक्ने तर खर्च चाहिँ ज्यादा गर्ने खालको प्रवृत्ति विगतमा देखिएको थियो। यो आर्थिक वर्षमा चाहिँ तपाईँहरूले कसरी यो आन्तरिक स्रोतलाई व्यवस्थापन गर्ने योजना बनाइरहनु भएको छ?
आन्तरिक स्रोतको विभिन्न आधारहरू छन्, जसमध्ये मुख्यतः एकीकृत सम्पत्ति कर, अर्को घर नक्सा पास, सेवा शुल्क, योभन्दा अगाडि यो घर भाडा बहाल कर, यो केन्द्रीय सरकार र स्थानीय सरकारको बाँडफाँड हुने व्यवस्था थियो। त्यसमा स्थानीय निकाय, हिजोका स्थानीय निकायले 2% र सरकारले 10% अब उठाउने व्यवस्था थियो। अहिले चाहिँ संविधानमै यो अधिकार स्थानीय तहको सूचीमा मात्रै रहेको हुनाले यो अब नगरपालिकाले नै उठाउँछ। तर यसका लागि अलिक वैज्ञानिक मेकानिजम नभएको कारणले गर्दाखेरि घर बहाल कर असुली को काम त्यति प्रभावकारी हुन सकेका छैन। यसलाई कसरी प्रभावकारी बनाउने, यो करको दायरा कसरी फराकिलो बनाउने र कसरी आन्तरिक राजस्व आय वृद्धि गर्ने कुरामा हामी गम्भीर छौँ।
भनेपछि अब हामी आन्तरिक स्रोत बढाउनेमा एकदम ददादुग्धताका साथ अगाडि बढ्छौँ।
हजुर,
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइरहेछौँ। हामीले समग्र विषयवस्तुमा आज केन्द्रित भएर कुराकानी गऱ्यौँ। इटहरीको सेरा खोलामा तटबन्ध निर्माणको कार्यदेखि लिएर खेती खोलाको सफाई अभियान, सार्वजनिक जग्गाको खोजी अभियानका विषयमा केन्द्रित हुँदै अन्तिममा आगामी आर्थिक वर्षका लागि बजेटका विषयमा के भइरहेको छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। व्यस्त समयका बावजुद उपस्थित भएर नगरवासीलाई उपमहानगरपालिकाले गर्दै आएका विषयवस्तुको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको लोकप्रिय एफएम इटहरी मार्फत इटहरी उपमहानगरपालिकाको चालु रहेका कार्यक्रम, आगामी कार्ययोजनाको बारेमा आम जनतालाई सूचित हुने अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई पनि इटहरीका सबै नगरवासीको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यो कुराकानी सँगसँगै हामी कार्यक्रम समृद्ध इटहरीको अन्त्यमा आएका छौँ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै प्रविधिमा साथ दिने अर्जुनलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।